हेलो हेलो हेलो, के छ के छ मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू, सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। हो, म चाहिँ बिहान बिहानको मौसममा सबैजनालाई गुड मर्निङ पनि भन्न चाहेँ। म चाहिँ यहाँ यसो सिरुपाते बोकेर होइन बारीतिर लागिरहेको छु। सुरुमा चाहिँ म बाख्राहरू निकाल्छु, त्यसपछि चाहिँ म यो यस्तो यो बारीको कान्ला कान्ला यस्तो यस्तो हुन्छ नि, अब त्यो उयोहरू पन्साउनु पर्ने छ क्या। अब गाउँमा भएपछि त काम जानै पऱ्यो होइन, यस्तै छ जिन्दगी। ए तिमीलाई सम्झेर हेर दिन बित्यो। चराहरू पनि कति धेरै कराएका बिहान बिहान होइन। अब घाम पनि यस्तो बिहान टिलिक्क टल्किरहेको छ होइन। मौसम चाहिँ यस्तो यस्तो छ, आँप पनि फुलिरहेको छ, अनि चराहरूले यसो टिभी खाँदैछ होइन। म पनि यहाँ भर्खर उठेर म पनि बारीतिर लागिरहेको छु होइन। बाख्राहरू त निकाल्नु पऱ्यो, केटाकेटीहरूलाई भोक लाग्छ नि त। घाँस चाहिँ अलरेडी हामीले काटिसकेको छौँ। यहाँ छ कटहर, यो भनेको चाहिँ हाम्रो लसुन हो। ठ्याक्कै यो असार असोजमा रोपेको लसुन अब उखाल्ने बेला भइसक्यो। पर्दै छ टमाटर, यता छ हाम्रो काउ, हेलो जर्सी लोकल। आजको बिहान बिहानको मौसम गाइस यस्तै छ होइन। घाम टिलिक्क टल्किरहेको छ, न्याउली चरा क्याउ क्याउ कराइरहेको छ।
हुन्छ होइन। यो भनेको मान्छेले खाएको जस्तै खाजा हो क्या गाइस। ट्याक्कै यहाँ अर्को छ, तातो हुँदैछ।
यसरी ठाउँ ठाउँमा हालिदिनु पर्ने हुन्छ होइन। थलोमा चाहिँ बसाउनु पऱ्यो नि त होइन गाइस, फकाउनु पऱ्यो नि त जे पुलाई नि, मान्छेलाई पनि फकाउनु पऱ्यो, बाख्रालाई पनि फकाउनु पऱ्यो खाना दिएर होइन। सो यस्तो फेरि थलोमा त बस्दैन। ओके गाइस, बाख्रा पनि निकालिसक्यो होइन। यस्तै हो, एउटा काम सक्यो गाइस होइन, बाख्रा पनि निकाल्यो। अब चाहिँ हामी के गर्छौँ भने नि, अब चाहिँ हामी गाइस यो बाख्राहरूले खाएको होइन, यो घरसुटाहरू पन्साउनु पर्ने हुन्छ होइन, किनभने यहाँ भोलि पर्सि जोत्नु पर्छ नि त, त्यो भएर दाउरा पनि हुन्छ। Let's go.
मलको गाडी पनि सकियो होइन। यहाँ एक थुप्रो बनाइरहेको छु होइन। यो भनेको दाउरा हुन्छ, यो भनेको पोल्नुपर्छ क्या, घसेउटा हुन्छ होइन। हाम्रो भाषाबाट गाउँमा बस्नेहरूलाई त सबै थाहा होला। यो दाउरा हुने हुने ठुल्ठुलोहरू चाहिँ दाउरा बनाउँछौँ क्या हामी। अब म चाहिँ अब यति हो, एक थुप्रो थियो, अरू त सब हामीले काटिसकेको थियौँ, त्यही भएर थोरै थियो र थोरै अहिले मैले चाहिँ यो काटिआएको। चार्ज पनि छैन आज त, मोबाइल पनि चार्ज छैन गाइस। आज त कसम भनेको बत्ती पनि गइरहेको छ, खै के भयो कहाँ गयो, पानी परेको छैन के गरेको छैन, तर त्यत्तिकै अफ भइरहेछ बत्ती। म चाहिँ घर आइसकेँ। अब टुङ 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 तिरा लागिसक्यो। ल हाम्रो आमालाई गुड मर्निङ। बिहान बिहान तरकारी केलाउँदै हुन्छ। खोइ आए खोइ हाम्रो चाहिँ एक्कासी यो कोसेली आइपुग्यो हाम्रो तेलियाबाट। हाम्रो दिदीले एक्कासी आइपुग्यो। ल कोसेली थाहै थिएन। ल अन्डा
अन्डा वाइन छौवानी
मटर मटर रहेछ यो।
छौवानी कुसेल चाहिँ आलु मङ्गरा
आप्पाको लागि नि कोसेली आएछ है। ल तेरिका ल यता हेर्नु ल।
मुराइमा के
भयो भयो खुसी ल है। ल
छोरीले कसैले ल्याइदियो तर।
ल यो बोडा, ल बोडामा फेरि अब
के छ के छ
खोल्नु त जहाँबाट तोङ्बा।
पोकी
ल आप्पालाई दिनु न।
जाउँ
ल ल तोङ्बै हो यो पनि।
के हो
ल ल यो चाहिँ
यो? के हो? बट्या
छोरीको गाउँबाट आएको यो चाहिँ ट्याक्क कोसेली हाम्रो।
ए ठुल्ठुलो छ त हौ।
तर एक्कासी आइपुग्यो यो कोसेलीहरू, हामीलाई थाहै थिएन। अघि भर्खर अघि
मारे अब।
ए यहाँ पनि आलु रहेछ त।
सेन्तेरियम हाम्रो चाहिँ यो आलु बोडामा आलु बोडा आएछ। म चाहिँ लिएर आइसकेँ होइन चोकबाट सबै सामानहरू हेर्दैछौँ, हेरिसक्यौँ। ल धन्यवाद कोसेली ल्याइदिने पठाइदिने मान्छेहरूलाई अरे। ल आजको भिडियोलाई बिहान यहीँ गर्न चाहन्छु। ओके, साथ सपोर्ट गर्नु होला, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर। आजको लागि भिडियो यति यति गाइस। वाइन।